एकछिन सोच्नुहोस् त, एउटा यस्तो बजार जुन एकै पटकमा संसारभरि छ, तर त्यसको कुनै निश्चित भौतिक ठेगानै छैन। कस्तो अचम्मको कुरा, होइन?
हो, यही हो विदेशी विनिमय बजार, जसलाई हामी छोटकरीमा फरेक्स भन्छौँ। र आकारको हिसाबले यो साँच्चै नै संसारको सबैभन्दा ठूलो बजार हो, स्टक बजारभन्दा पनि कैयौँ गुणा ठूलो।
अब फरेक्स बजारको सबैभन्दा अनौठो विशेषता भनेकै यसको कुनै भौतिक ठेगाना नहुनु हो। तर यो कसरी सम्भव छ त?
यसको जवाब हो, फरेक्स एक ओभर the counter वा ओटिसी बजार हो। यसको मतलब यहाँ न्युयोर्क स्टक एक्सचेन्ज जस्तो कुनै केन्द्रीय भवन वा व्यापारिक फ्लोर हुँदैन। बरु सम्पूर्ण कारोबार ब्याङ्कहरूको विश्वव्यापी नेटवर्क मार्फत कम्प्युटर स्क्रिनमा 24 घण्टा चल्छ। अझ स्पष्ट रूपमा बुझ्नको लागि आउनुहोस्, न्युयोर्क स्टक एक्सचेन्जसँग दाँजेर हेरौँ। स्टक एक्सचेन्ज केन्द्रीकृत छ, जसको एउटा भौतिक ठेगाना छ र तोकिएको समयमा मात्र खुल्छ र बन्द हुन्छ। तर फरेक्स बजार ठिक उल्टो छ। यो विकेन्द्रीकृत छ, विश्वव्यापी नेटवर्कमा फैलिएको छ र हप्ताको 5 दिन 24 घण्टा चलिरहन्छ।
ल, हामीले भन्यौँ त यो बजार एकदमै ठूलो छ भनेर, तर कति ठूलो त? साँच्चै कति? यहाँ सबैभन्दा धेरै कारोबार हुने मुद्राहरू देख्न सकिन्छ, अमेरिकी डलर, युरो र जापानिज येन। अब यहाँ एउटा चाखलाग्दो कुरा छ। यो सबै प्रतिशत जोड्दा 200% हुन्छ। किन होला? किनभने फरेक्समा सधैँ दुई मुद्राहरूको जोडीमा कारोबार हुन्छ, जस्तै डलर किनेर युरो बेच्नु।
अब यो एउटा नम्बरमा ध्यान दिनुहोस्, 84.9%। फरेक्समा हुने लगभग 85% कारोबारमा एक पक्षमा अमेरिकी डलर हुन्छ नै। सोच्नुहोस् त, यो कति ठूलो प्रभुत्व हो।
अब यति ठूलो प्रभुत्व देखेपछि मनमा एउटा प्रश्न त आउँछ नै, आखिर फरेक्स बजारमा डलरको यस्तो राज किन छ त?
यसको एउटा ठूलो जवाफ अन्तर्राष्ट्रिय मुद्रा कोष अर्थात् आइएमएफको यो तथ्याङ्कले दिन्छ। विश्वका केन्द्रीय ब्याङ्कहरूले राख्ने विदेशी मुद्रा सञ्चितको लगभग 62% अमेरिकी डलरमा छ। यसले विश्वव्यापी वित्तीय प्रणालीमा डलर कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रष्ट पार्छ।
डलरको यो राजको पछाडि धेरै कारणहरू छन्। पहिलो त अमेरिका विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र हो। दोस्रो, यसको राजनीतिक प्रणालीलाई स्थिर मानिन्छ। यही कारणले डलरलाई विश्वको प्राथमिक रिजर्भ मुद्रा मानिन्छ। अनि अमेरिकाका वित्तीय बजारहरू अत्यन्तै तरल छन् र तेल जस्ता महत्त्वपूर्ण अन्तर्राष्ट्रिय वस्तुहरूको कारोबार पनि डलरमै हुन्छ।
ठिक छ, डलर राजा भयो, तर फरेक्स बजारमा हरेक दिन हुने खर्बौं डलरको कारोबारको पछाडिको मुख्य चालक के हो त? के यो सबै अन्तर्राष्ट्रिय व्यापार वा पर्यटनको लागि मात्र हो? फरेक्स बजारले धेरै कामहरू गर्छ, जस्तै एक देशबाट अर्कोमा पैसा पठाउने, व्यापारको लागि ऋण दिने र विनिमय दरको जोखिमबाट बचाउने, जसलाई हेजिङ भनिन्छ। तर यी सबैमध्ये कुन चाहिँ कामले यति ठूलो कारोबार गराउँछ होला?
र जवाफ साँच्चै अचम्म लाग्दछ। फरेक्स बजारमा हुने 90% भन्दा बढी कारोबार अनुमानको लागि मात्र हुन्छ।
त्यसो भए यो स्पेक्युलेसन वा अनुमान भनेको के हो त? सिधा भाषामा भन्दा यो सामान किन्न वा विदेश यात्रा गर्नको लागि मुद्रा साट्नु होइन। यो त केवल मुद्राहरूको मूल्यमा आउने छोटो अवधिको उतार चढावबाट नाफा कमाउने उद्देश्यले गरिने किनबेच मात्र हो। ल, अब जब बजारको 90% भन्दा बढी कारोबार अनुमानमा आधारित हुन्छ, यसको परिणाम के हुन्छ त?
यसको मुख्य परिणाम हो उच्च बजार तरलता वा मार्केट लिक्विडिटी। अब यो तरलता भनेको कुनै पनि सम्पत्तिलाई त्यसको मूल्यमा खासै असर नपारिकन कति सजिलै र छिटो किन्न वा बेच्न सकिन्छ भन्ने हो। फरेक्स बजारमा यो क्षमता एकदमै धेरै हुन्छ। यसलाई यसरी बुझाउन, फरेक्स बजार एउटा विशाल महासागर जस्तै हो। त्यो महासागरमा एउटा ठूलो पानी जहाज, भनौँ न ठूलो कारोबार छिर्दा पनि पानीको सतहमा खासै ठूलो लहर आउँदैन। हो, यसको विशाल आकारले नै यसलाई स्थिर बनाउँछ र ठूलो कारोबार गर्दा पनि मूल्यमा धेरै उथलपुथल हुन दिँदैन।
त्यसो भए अन्तिममा एउटा गम्भीर प्रश्नमा घोत लियौँ। यदि संसारको सबैभन्दा ठूलो बजारको 90% हिस्सा सामान वा सेवाको आदान-प्रदानको लागि होइन, बरु केवल अल्पकालीन मूल्य उतार-चढावबाट नाफा कमाउने अनुमानमा आधारित छ भने यसले हाम्रो विश्वव्यापी वित्तीय प्रणालीको वास्तविक प्रकृतिबारे के बताउँछ होला?